तोत्तेमो ओइसी देश है त। यो म्यानमारको मान्छेलाई खानेकुरा चाहिँ के रहेछ? तोत्तेमो ओइसी, असाध्यै मिठो लागिरहेको छ। निहोन नि किते ओदोरैता कोतो गा आरिमासु का? है त। अब यो मिनिङ हेरौँ। ओदोरोकिमास। मिनासान, ओदोरोकिमास नो इमी वकारिमासु?ちょっと書いてください。त्यो वकारिमासको मिनिङ हेर्नुहोस् त। आजबाट जोइन गर्नुभएको हो। यो लेसन टूको लास्ट पार्ट हो। फोर सकिन्छ कि लागेछ। लेसन टूको लास्टमा 4 नम्बरको है। लेसन टूको 4 नम्बर, लेसन टूको 4 नम्बर पल्टाउनुहोस् त। लेसन टूको 4 नम्बर, लेसन टूको 4 नम्बरमा यो छ, यो पछाडि छ। हाई हाई ए त हाई सरप्राइज हुनु, ओके सरप्राइज हुनु होला। यो ओदोरोकिमास भनेको अलि सरप्राइज हुनु, अलिकति अचम्म पर्नु, छक्क पर्नु भन्छ नि हामी। कहिले नदेखेको चिजदेखि ओ यस्तो पो हुँदो रहेछ भनेर हुन्छ नि, अलिक सरप्राइज परिन्छ। जापान पुग्दा पनि त्यस्तै हुन्छ ल। हामी यो नेपालमा तपाईँ काठमाडौँको एकदम सिटीमै बसेको मान्छेलाई पनि जापान पुग्दाखेरि चाहिँ सरप्राइज हुन्छ, सरप्राइज है। ओदोरोकिमास साइस्यो इचिबान हाजिमे नि वा म जेत्ताई मिन्नासान वा हाई ओदोरोकिमास। अब हेरौँ त, निहोन नि किते ओदोरैता कोतो गा आरिमासु का? जापानमा आएर अलि सरप्राइज के छक्क परेको के कुरा छ, जस्तो भएको अनुभव छ? भनेको है फुचुके मैले चाहिँ छ अरे। माचिगा योरु तोत्तेमो आखारुकुते। माते है त, माचिगा योरु तोत्तेमो आखारुकुते। बाटोहरू चाहिँ, माची भनेको त बाटो, रोड भनौँ, सहर भनौँ, सहर भनौँ है, सहर हो। सहरहरू चाहिँ राति असाध्यै उज्यालो, आखारुई, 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 आखारुईको उल्टो के हुन्छ? कुराई, अँध्यारो, उज्यालो है त। राति के हुँदो रहेछ? उज्यालो भएर चाहिँ बिक्कुरी सिमास्ता, बिक्कुरी हुनु, तर्सिनु भनेको न त्यो ओदोरोकिमास हुनु है। यो ओदोरोकिमास भन्नु नै बिक्कुरी सिमास भन्छ नि, बिक्कुरी, बिक्कुरी है, सिमास ग्रुप थर्ड, बिक्कुरी सिमास। बिक्कुरी भनेको नि तर्सिनु, अलि अचम्म पर्नु मिनिङ हो है भने बिक्कुरी हुन्छ नि, त्यो बिक्कुरी हुनु नै ओदोरोकिमास हो है त। अर्को हेरौँ, निहोनको वा दोको दे बेन्क्यो सिमास्ता का? जापानिज भाषा चाहिँ कहाँ अध्ययन गर्नुभएको है? यो हामीले सामान्य रूपमा पनि होइन, हामीले कहाँ पढेको हौँ है, कति टाइम लगाएर पढेका हौँ, अनि जापानिज भाषा कस्तो हुन्छ त्यो भन्न जान्नुपर्छ है। प्रायः सबले हुन्छ नि निहोङ्गो वा दौ देशका भन्ने क्वेसन गऱ्यो भने ओमोसिरोइ देश मुजुकासी देश भन्छ। ओमोसिरोइ देशका अब अलिअलि आजकल चाहिँ खान्जीका मुजुकासी देश अझै लामो टाइपमा भन्न सकिन्छ ल। कोमाबा कोमाबा चढाउँछ कोमाबा है। निहोङ्गो वा दोको दे बेन्क्यो सिमास्ता कहाँ पढेको हेरौँ त। निहोन नि कुरुमाएनी, निहोन नि कुरुमाएनी याङ्गोन दे, अघि नै ठाउँको नाम भन्न चाहिँ याङ्गोन। निहोन नि कुरुमाएनी याङ्गोन दे इचिनेन बेन्क्यो सिमास्ता है। जापान आउनुभन्दा अगाडि याङ्गोन भन्ने ठाउँमा चाहिँ एक वर्ष इचिनेन अध्ययन गरेको रहेछ है। इमा वा सिउनी, सिउनी भनेको के होला? सिउनी, सिउ भनेको त उ भइहाल्यो, यो पार्टिकल हो है। सिउनी, सिउ भनेको के हो मिनासान? हान्जीले नि बुझिन्छ। सिउखान हप्ता, विक है त। अहिले चाहिँ हप्तामा त्यो सिउखान नि भन्दैन ल, त्यो सर्टकटमा बोलेको हो यो। इमा वा सिउनी, इक खाई, नि खाई, सान खाई, नान खाई थाहा हुनुपर्छ है। इमा वा सिउनी नि खाई, अहिले चाहिँ हप्तामा दुई पटक। है, कौर्यु क्यौ खाइन कुरासुदे, त्यो नयाँ शब्द आएको छ। कौर्यु छुट्टै हो, यो बुझ्नुहोस् है, पख्नु है। है, कौर्यु, यहाँ हेर्नुहोस् है, कौर्यु, कौर्यु क्यौ खाई। कौर्युको मिनिङ अलि यो गाह्रो छ ल यो। त कौर्यु क्यौ खाई, कौर्यु भनेको चाहिँ इन्टरनेसनल एक्सचेन्ज भन्ने मिनिङ हुन्छ ल। यो अन्तर्राष्ट्रिय विनिमय भन्ने मिनिङ हुन्छ। अन्तर्राष्ट्रिय विनिमय, विनिमय भनेको खास के हो नि, एक्सचेन्ज हो है। कल्चरहरू एक्सचेन्ज हुन्छ नि, अन्तर्राष्ट्रियमा एक्सचेन्ज हुने के हो त अब कल्चरहरू, जस्तो कि हामी नेपालीहरू धेरै सङ्ख्यामा जापानमा छौँ, हुनुहुन्छ ल, जापानमा धेरै मान्छेहरू हुनुहुन्छ, लगभग लगभग अहिले त 2 लाख ओभर जति भइसकेको छ नेपाली मान्छेहरू है। अनि उहाँ नेपालीहरूले बेला बेलामा नेपाली फेस्टिभल समथिङ समथिङ मनाउनुहुन्छ। अनि जापानमा हामी आफै जापानमा हुन्छौँ, तपाईँहरू पनि पछि जापानमा गएपछि जापानमा हुनुहुन्छ है। यो लेसन 4 है, गोमेनासाई, लेसन 2को है, यो त ए टूको 2 को होइन नि, लेसन 2 को 4, लेसन 2 को 4, लेसन 2 को 4 है, लेसन 2 को 4 है। है, अन्तर्राष्ट्रिय विनिमय भन्छ भनेको मतलब त्यो के साट्ने के, त्यो हाम्रो कल्चरहरू साट्ने। क्यौखाइ भनेको चाहिँ एउटा के भन्ने त्यसलाई, त्यस्तै एउटा केन्द्र भनेको मिनिङ हुन्छ, एसोसिएसन भनेको मिनिङ हुन्छ है, केन्द्र। इरोदोरी ए2 को 1 होइन 2 हो, ए2 को 2 हो, ए2 को 2 को लेसन 2 कै ए1 होइन, ए लेस ए2 को 2 नै हो है, हामीले पढिरहेको 2 को लेसन 2 नै हो, लेसन 2 को 4 नम्बर लास्टमा पुगेको छ, लास्टमा है। जा कति राखिमा छ कौर्यु क्यौखाइनो कुरासुदे बेन्क्यो सिधेमास। त्यो इन्टरनेसनल एक्सचेन्ज सेन्टर भन्ने हुन्छ जापानमा है। जापानमा तपाईँको हरेक क्षेत्रमा तपाईँहरू बसोबास गरी त्यो वरिपरि आफ्नै आफ्नै सिटीमा काहीँ न काहीँ वरिपरि एउटा न एउटा कौर्यु क्यौखाइ, यो कौर्यु क्यौखाइ भन्ने एउटा संस्था हुन्छ, जसको अर्थ चाहिँ इन्टरनेसनल एक्सचेन्ज सेन्टर भन्छ यसलाई, अन्तर्राष्ट्रिय विनिमय सङ्घ भन्छ, विनिमय सङ्घ भन्छ। मतलब यहाँनिर छ नि, अब हेर्नुहोस् त्यहाँनिर भाषाहरू पनि एकदम सस्तोमा पढाउँछ ल, एकदम सस्तोमा। तपाईँहरूले निहोन गएको हामी जति नेपालीहरूबाट नेपालबाट कति देशबाट स्टुडेन्ट भिसामा जान्छ नि, उहाँहरूले पढ्दाखेरि वर्षमा 7-8 लाख जति बुझाउनुपर्छ। तपाईँहरूको यो कौर्यु क्यौखाइमा है, अन्तर्राष्ट्रिय एक्सचेन्ज त्यो सेन्टरमा चाहिँ त्यहाँ चाहिँ अब त्यस्तो धेरै लङ टाइम चाहिँ नहोला, तर ठिक्क 1-1.5 घन्टा 2 घन्टा कति क्लास हुन्छ। त्यहाँ महिनामा त्यो 2-3 हजार 5 हजार नि हुँदैन, 5 हजार जस्तोमा पढाइ हुन्छ। अनि जापानमा 5 हजार भनेको धेरै सस्तो है हाम्रो यहाँको तुलनामा। है, सुकिना कोतो वा नान देसका, मनपर्ने कुरा के हो त? यो त बुझिन्छ मजाले। आरुको कोतो देश, वाकिङ गर्न मनपर्छ अरे, हिँड्नलाई, आरुकु है, हिँड्नलाई। सिजेन गा दाइ सुकिदे, सिजेन नो इमी, सिजेन भनेको के होला? सिजेन, सिजेन नो इमी वा नेचर, प्रकृति, प्रकृति भन्छ नि हामीले। प्रकृति त प्रायः सबैलाई मनपर्छ है। हामीलाई छ नि के मनपर्छ भन्दाखेरि के मनपर्छ मनपर्छ अहिले भन्ने जानिरहेको हुँदैन कि। लेसन 2 पुगेको छ, यस्तो गरौँ ल, अहिले अब सिधै तपाईँहरूलाई भनेर एकैचोटि नजाउँ होला, पहिला यताबाट सर जाउँ, यहीँबाट अब भोलि अहिले एकछिनमा लेसन 3बाट यसरी नै जाँदै गर्छ अहिले। त्यो छुटेको लेसन एक दिन अलि त्यो सकाउनु लागेपछि हामी फेरि रिपिट गरेर आउँला है। नआत्तिनुहोस्, मेन नम्बर इम्पोर्टेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट, लेसन 11बाट माथि चाहिँ एकदम इम्पोर्टेन्ट छ ल, यति कुरा बुझिराख्नुहोस्। लेसन 11बाट माथि चाहिँ त्यो 8वटा लेसन एकदम इम्पोर्टेन्ट छ, 11देखि 18सम्मको एकदम सुपर इम्पोर्टेन्ट छ। यति अहिलेबाट बुझिराख्नु है सबैजनाले। यसको मतलब यिनीहरू इम्पोर्टेन्ट छैन होइन, यो पनि छन्, त त्यहाँबाट अलिक भास्ट पनि छ, अलिक गाह्रो पनि छ अलि हेर्दाखेरि पनि होइन है। पछाडिको लेसन चाहिँ अलिकति एकदमै एकदम इम्पोर्टेन्ट छ, अहिलेबाट बुझिराख्नुहोस् है। म्याक्सिमम् क्वेसन त्यताबाट आइरहन्छ। मन परेको कुरा अर्को को देश सिजनका दाइसुकी दे म्यानमा देवा तोकी तोकी तोमोदाची तो क्याम्पु हो सितारी है। यो तारी तारी फर्म चाहिँ एउटा भन्दा अलि दुई तिनवटा कार्यहरू गर्ने, यस्तो यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने गर्दैछु भन्छ नि, गर्थेँ, गर्न चाहन्छु, यस्तो भन्दाखेरि हामी यो तारी तारी फर्म युज गर्छ। इक्जाम पास गर्ने गरी पढौँ, इक्जाम पास गर्ने गरेर नै म है तपाईँहरूले छ नि घरमा मोक टेस्टहरू पनि गर्ने बानी गर्नुहोस् ल। मोक टेस्ट छैन बरु यो एम्बिसनमा खै किनेरै भए पनि कसरी हुन्छ मोक टेस्ट चाहिँ गर्नुहोस्। किनभने हामी एकचोटि फेल भयो भने दुईचोटि तिनचोटि दिनुपर्ने हुन्छ कि। एकचोटिमा सिधै वान सर्टमै पास भएन भने टाइम लाग्छ, अड्किन सक्छ मान्छेलाई नि, आफ्नो आत्मबल पनि थोरै घट्छ क्या। ए म यत्रो मिहिनेत गरेँ 6-7 महिना 8 महिना पढेर पास भएन, बोर हुन्छ, मनले कस्तो हुनसक्छ। बरु गर्नुपर्ने कुरा सबै गरेर तरिका पुऱ्याएर पढ्नुहोस्, एक सटमा पास भइन्छ, त्यति गाह्रै छैन जेएफटी। एन4 पढेकोहरूले त अझ होइन झन् छ नि, मोक टेस्टहरू गर्नुहोस् मजाले धेरै होइन, मोक टेस्ट गर्नुहोस्, मोक टेस्ट गर्नुहोस्, टाइम दिएर मोक टेस्ट गर्नुहोस्। तपाईँहरूले क्लासमा 1 घन्टा यो केही पनि होइन, फेरि यो सर हेर्ने, त्यसलाई अझै मनन गर्ने, बुझ्ने, त्यही फर्महरू त आउनु त हो नि। अनि मोक टेस्ट गरेको गरे गर्नुहोस्, मस्त पास भइन्छ, कोही फेलै हुँदैन। कार्की सान, भारती कार्की सान, बुकै भएन भने त कसरी पढ्ने भनिदिनु तपाईँलाई। अब बुक त चाहिन्छ, यो बुक नभए पढ्नै सकिँदैन। चुकीमा छ हेरौँ है, प्रकृति चाहिँ एकदम मनपर्ने भई सुकिदे, यो शब्द टुङ्गेकै छैन है, मनपर्ने भई म्यानमारमा चाहिँ, म्यानमार देवा भनेको म्यानमारमा चाहिँ मोक टेस्ट अलिअलि मोक टेस्टहरू पाउनुहुन्छ शनिबार शनिबार। हाम्रो सायद यहाँ एम्बिसनमा शनिबार शनिबार त्यो मोक टेस्टहरू पनि भइरहेको हुन्छ, त्योहरू पनि जोइन हुनुहोस्। बरु काठमाडौँमा कहाँ नजिकै हुनुहुन्छ भने जोइन हुनुहोस्, टाढा हुनुहुन्छ भने कसरी हुन्छ हाम्रो तपाईँहरू कोसँग कन्ट्याक्ट भएर कन्ट्याक्ट हुनुमा हुन्छ नि, फोन गर्नुहोस्, कुरा गर्नुहोस्, मलाई मोक टेस्ट चाहियो उपलब्ध गराइदिनु भन्नुहोस्, कुरा गर्नुहोस् है। म त यहाँ 2 घन्टा हुन्छ, त्यसपछि हुँदैन। हेर्नुहोस् ल, प्रष्ट कुरा। यहाँ त्यो आर्क्सहरू छ नि, तपाईँको यो आर्क्स भन्ने एउटा च्याप्टर त्यहाँनिर च्याट छ है, त्यो च्याटबाट अहिले तपाईँहरूले टेक्स्ट गरिरहनु भएको छ, त्यहाँ आर्क्सबाट गर्नुहोस्, त्यहाँनिर सोध्नुहोस् मोक टेस्ट चाहियो कसरी गर्ने होला भन्नुहोस्। तपाईँलाई यस्तो एम्बिसनबाट हेर्नुहोस् होइन, एम्बिसनबाट मोक टेस्टहरू पाइन्छ है। ल कति के भन्छ मसँग छुट्टै, अब मैले अब छुट्टै अब बनाएर दिनुलाई मसँग हुन त हुन्छ। なんかFacebookとかどこかに入った方がいいと思いますよ。ですね。私、ちょくちょく、なんか、私もモックテストを出すんですけど、उहाँ एकजनाले भन्नुभएको छ एम्बिसनमा फ्रीमा छ, एम्बिसनमा फ्रीमै छ, एम्बिसनमा कुरा गर्नुहोस्, मोक टेस्ट चाहियो भन्नुहोस्, हामी तपाईँको यहाँ पढिरहेको स्टुडेन्ट भन्नुहोस् त। यसमै मोक टेस्ट हालिदिनु भएको छ अरे त छ भन्नुभएको छ हाम्रो यहाँ एकजना, मैले नाम हेटक्क हेरिनँ। मोक टेस्ट किन्न नि मिल्छ तपाईँहरूको, यो अहिले जेएफटीको दुनियाँबाट मिल्छ, हाम्रो यहाँ एम्बिसनबाटै मोक टेस्टहरू छन्, हाम्रो एम्बिसनको टिचरहरूले बनाउनु भएको मोक टेस्ट पनि छ, एकदम दामी दामी टिचरहरूले बनाउनु भएको मोक टेस्टहरू छ। छैन रे फेरि अहिले है, कुरा गर्नुहोस् ल कसरी हुन्छ, हामी यहीँ तपाईँहरूसँग पढिरहेको स्टुडेन्ट हो भनेर कुरा गर्नुहोस्। दायाँ बायाँलाई त दिइरहेको जस्तो लागिरहेको हुन्छ, आफ्नो स्टुडेन्टहरूलाई झन् मजाले दिनुहुन्छ है। सिधै सरहरूसँग कुरा गर्नुहोस्, यस्तो त मलाई मोक टेस्ट चाहियो सर, म तपाईँहरूसँग पढिरहेको छु, मोक टेस्टै गरिनँ भने त प्र्याक्टिसै हुँदैन, कसरी हुन्छ है। गर्नुहोस् ल, यो गर्नुपर्छ। अब तपाईँहरूसँग मसँग अब यहाँ बाहेक भेट हुँदैन होइन, नत्र भने मैले मसँग पनि मोक टेस्टहरू हुन्छ भने बनाउन सकिन्छ, त्यो एकछिनमै त्यो मसँग छुट्टै त्यो आइडियाहरू पनि छ, त्यो आइडियाहरू पनि पख्नुहोस्, म तपाईँहरूलाई भोलि सन्डेतिर बताउँछु एउटा कुराहरू है। कति के भन्छ, मोक टेस्ट गर्नुपर्छ, मोक टेस्ट बारम्बार गर्नुपर्छ है। यो कति यो जेएलपिटी साइडहरूबाट त्यो जेएलपिटी टाइपको भन्दा नि यो जेएफटी टाइपको, जेएफटी टाइपकै गर्नुपर्छ। अलिअलि तपाईँहरूको थोरै एनसान एनसान पनि थोरै आइरहेको हुन्छ क्या, एन3को पनि थोरै थोरै आइरहेको हुन्छ, यो इर्दोरी पढेपछि प्रष्ट हुन्छ है। मिनासान जा इकमा छ है। म्यानमारमा चाहिँ तोकी कहिलेकाहीँ समटाइम कहिलेकाहीँ तोमोदाची त क्याम्पु हो सितारी, क्याम्पिङ गर्ने, क्याम्प भनेर बुझ्नुहुन्छ सबैले, क्याम्प गर्ने भन्नुहुन्छ नि है, क्याम्पिङ गर्ने। हाइकिङ हो सितारी सिमास्ता, हाइकिङ भनेर बुझिहाल्नुहुन्छ है। हाइकिङ भनेको के हो त, यसो डाँडा काँडाहरू चढ्ने कामलाई यसो होइन माथि घुम्न जाने काम भनेको त्यही हो हाइकिङ भनेको, डाँडा काँडा चढ्ने कामै हाइकिङ हो है। के गरेर यसो मनपर्ने काम के रहेछ त, मनपर्ने मान्छे यसको मनपर्नेको त हामीले सिउमी वा नान्देसका भन्छौँ नि। तपाईँहरूलाई कहिलेकाहीँ सिउमीलाई नसोधेर सिधै सुकिना कोतो हो नान्देसका भन्नु नै, सुकिना कोतो भनेको न सिउमी हो के, यो बुझिराख्नुहोस् ल, कतिले यही कुरा बुझिरहेको हुँदैन। आफूलाई जे मनपर्छ नि त्यही सिउमी हो के। तपाईँलाई मोबाइल चलाउन मनपर्छ नि त्यही सिउमी हो, घुम्न जान मनपर्छ त्यही सिउमी हो होइन। अब केही कोही मान्छे स्पोर्ट्स खेल्ने मान्छे हुन्छ, केही खेल्नुहुन्छ भने त्यही सिउमी हो। कोही कोहीलाई पढ्न मनपर्छ त्यो पनि सिउमी हो है। दोकुस्यो भन्छ त्यो लेख पढ गर्ने मान्छेलाई, लेख पढ गर्नु के, त्यो रिडिङ गर्ने हुन्छ, के के बुकहरू पढ्ने मान्छे पनि हुन्छ नि होइन।
त्यसलाई के भन्छ? दोकुस्यो भन्छ। यो शब्द नि लेखिरहनुहोस्, दोकुस्यो भन्छ। दोकुस्यो भनेको लेखपढ, मतलब रिडिङ जस्तो मिनिङ हुन्छ, लेखपढ, दोकुस्यो। है है, हाम्रो यहाँ अर्को एकजना अर्को उहाँले सीता सानले पनि भन्नुभएको छ कि है एम्बिसनमा छ, मोक टेस्टहरू छ, मजाले पाइन्छ ल, कुरा गर्नुहोस् है। त्यो आक्समा सबैजनाले त्यो आक्स भन्ने अप्सन छ है। ए टू वान चाहिँ पढ्न पर्दैन र हामीले पढ्नै नपर्ने चाहिँ होइन, हामीले चाहिँ यो ए टूलाई मात्रै फोकस गरेर पढाउनु लागेको हो। त पहिले भनेको है, ए टूको टू नै हो भनेर भनेको हो है। वान भन्दा टू सुपर इम्पोर्टेन्ट हो, त्यही भएर यो बुक पढाउनु लागेको हो। है पछि छ निहोन देवा दोन्ना कोतोगा सिताई देशका, यो तपाईँहरूलाई पनि पछि सोध्ने कुरा हो। है त जापानमा चाहिँ दोन्ना कोतोगा सिताई देशका, सिताई भनेपछि ताई भनेपछि के हो त? गर्न चाहनु। जापानमा कस्तो कार्य गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ? तपाईँहरूलाई जापान गएपछि कहाँ घुम्न जान चाहनुहुन्छ? सिम्पल क्वेसनहरू ल, यो इन्टरभ्यू टिप्सहरू पनि। जापानमा गएपछि कहाँ घुम्न जान चाहनुहुन्छ है? कुनै ठाउँको नामहरू के, तपाईँ जापान जाने भएपछि त अलिक चासो हुन्छ, अलि दुई चार ठाउँको नामहरू थाहा हुन्छ है। हाम्रो देशमा समुद्र छैन, कुनै कुनै एउटा नामै तोकेर यो समुद्र जान चाहन्छु, जापानमा बेस्ट रहेछ मैले खोजेको, यसरी भन्न सकिन्छ। सिम्पल कुराहरू हामीले खोज्दै खोज्दैनौँ, जम्मै युट्युबबाट दायाँबाट अरूले भनिदिएको एन्सर सोध्छौँ कि जम्मै। अनि अरूले भनिदिएको कुरालाई यसो टिप्यो अनि कण्ठ पाऱ्यो, त्यही भन्यो। त्यो बोल्दाखेरि पनि टक्क थाहा हुन्छ त्यो कण्ठ पारेर भने एन्सर हो भनेर। जापानीले बुझिसक्यो अहिले त, नेपालीले छोडिदिनुहोस्। है माजु सिगोतो हायाकु ओबोएताई देश। हेर्नुहोस् ल, तपाईँहरूलाई पनि यो इन्टरभ्यूमा एकदम सुपर राम्रो पोइन्ट दिइरहेको छ कि। माजु भनेको फर्स्ट अफ अल सुरुमा, सुरुवातमा, सिगोतो हायाकु चाँडै, ओबोएमास भनेको के हो? सम्झनु, हायाकु ओबोएताई देश। त्यो त यसो इन्टरभ्यू सोध्ने मान्छेलाई पनि त ओ सबभन्दा फर्स्टमै काम चाँडै सम्झिन चाहन्छु भनेछ, सुन्दा पनि कति मजाको एन्सर छ, हो कि होइन भन्नुहोस् त? यस्तै यस्तै कुराहरू भन्नुपर्छ खासमा जोडेर। है माजु सिगोतो हायाकु ओबोएताई देश, चाँडै सम्झिन चाहन्छु। सोरेखारा त्यसपछि आफ्टर that ताकुसान तोमोदाची यो चुकुरिताई देश, धेरै साथी बनाउन चाहन्छु। तपाईँहरूले पनि जापानमा जापानी साथी बनाउनु होला है, बनाउनु भयो भने मतलब भाषा बनाउने हो भने चाहिँ जापानीसँग बोल्नुपर्छ। नेपालीसँग बोल्यो भने के हुन्छ, अब अलिअलि आउने जापानी पनि बिर्सिएर जान्छ। यति कुरा चाहिँ अहिलेबाट बुझ्नु होला है, साँच्चीकै हो है यो। अब हामीलाई सुरुमा के हुन्छ भने अब जो अलि एक्टिभली बोल्न खोज्छ त्यो मान्छेलाई चाहिँ अब जापानीसँग बोलाउँ डरै भएन होइन, सिक्न मन लाग्छ। जो अलिक सिक्न मन गर्नुहुन्छ उहाँहरूलाई फाइदा हुन्छ। अब जापानी देखेर बोल्न नखोज्ने मान्छेसँग बोल्न नखोज्ने, यहाँ साथीसँग बोल्न नपऱ्यो हुन्थ्यो, ऊ साथीलाई अगाडि पठाइदिउँ भन्ने मान्छे नै हुन्छन्। त्यस्तो भयो भने आफ्नो भाषा कमजोर हुन्छ, बोल्न भने खासै भाषा बन्दैन है। खै धेरै साथी बनाउन पाइन्छ। इभन अहिले पनि तपाईँहरूले खासमा छ नि यो त्यो प्ले स्टोरहरूबाट खै त्यो गुगल प्ले स्टोरहरूबाट पनि कति एपहरू हुन्छन् कि खासमा, त्यो जापानिज लर्निङ एप मात्रै भनेर खोज्नुहोस् न, कति भेट्छ भेट्छ होला। कति कुराहरू चाहिँ अलिक मिल्दैन होला, चार पाँचवटा एकचोटिलाई त्यो एपलाई इन्स्टल गरेर त्यसलाई डाउनलोड गरेर एकचोटि चेक गर्न सकिन्छ, यसो हेर्ने कस्तो कस्तो हुँदो रहेछ, कति चेक गर्नुपर्छ, बल्ल थाहा हुन्छ। जापानीसँग बोल्न मिल्ने एपहरू भेटियो भने बोल्नुहोस्, जे जे भयो भने बोल्ने क्या, आफूलाई आउने चिजहरू बोलियो भने भाषा बनिहाल्छ। बोल्न चाहिँ खोज्नुपर्छ। मैले देखेको छु कति मान्छेहरूले छ नि यो स्टेप फलो गर्छ जसले भाषा एकदम राम्रो बन्छ। खै तपाईँ छ नि यो आज गर्दै खासमा भन्ने नि यो लेसन वाइजको मोक टेस्टहरू पनि भेट्छ कि खासमा। यो इरोदोरीको लेसन वाइजको मोक टेस्ट पनि छ, जुन पढेछ त्यही मोक टेस्ट गर्न थाल्यो भने तपाईँलाई आउँछ पनि, ए अहिले भर्खर पढेको मोक टेस्ट पनि त्यही आइरहेछ, मजाले पास हुन्छ। जस्तो मोक टेस्ट मात्रै गर्नुहोस्। यहाँ सुन्नुहोस् ल, यो जिएफटी पास गर्ने दुईवटा तरिका, एउटा मजाले पढेर बुझेर, पढेर बुझेको मान्छेलाई जस्तो सुकै क्वेसन आओस् टक्क हेऱ्यो भने थाहा हुन्छ, टक्क अप्सनमा सिधै पहिला एन्सर खोज्न जाने, भेटिन्छ, पास हुन्छ। अर्को तरिका भनेको चाहिँ मोक टेस्ट धेरै पेलेर गर्नुभयो भने तपाईँको मोक टेस्टबाट क्वेसन आइरहेको हुन्छ, कसम होला धेरै यस्तो क्वेसन, अथवा त्यही त्यस्तै फर्मेटमा आइरहेको हुन्छ, अलिअलि बुझिन्छ, त्यसो धेरै बुझिन्न भने पनि हुन्छ नि, खान्जी पनि तपाईँको सेन्स लगाएर गर्न सकिन्छ। कति ठाउँमा त्यो खान्जी नआयो भने पनि त्यो अगाडि पछाडिको शब्दहरू हेरेर के भन्न खोजेको, त्यहाँनिरको बिचको वर्ड त हामीले गर्दा गर्दा थाहा हुन्छ क्या खासमा भने, त्यसरी नै पास हुन सकिन्छ। गाम्बातेको छ मिनासान मोक टेस्ट चाहिँ धेरै गर्नुपर्छ ल, मोक टेस्ट। है ए तो यासुमी नो हिवा इरो इरो न तोकोरो इत्ते, छुट्टीको दिनमा चाहिँ कोसँग हो त्यही त भन्दैछु नि मैले, तपाईँले गर्नु पर्यो के, कोसँग बोल्ने भन्नुहुन्छ नि होइन। सके साथीहरू कोही छन् पढेका भने नि उसले बोल्नलाई खोज्दैन भने नि जबरजस्ती भए पनि बोल्न खोज्ने के, जबरजस्ती भयो नि बोल्न खोज्ने, जबरजस्ती बोल्न खोजेपछि त उसले नि केही न केही फर्काउँछ होला, आफैले सिकाइदिनु बरु हुन्छ कि, बोल्न चाहिँ खोज्नुपर्छ। अथवा जापानिज, मैले भने नि अघि नै, Japanese learning app, Japanese talking app, के के भेटिन्छ भेटिन्छ, टेक्स्ट गरेर बोल्ने, फोनमै बोल्न मिल्ने एपहरू पनि भेटिन्छ है। त्यहाँनिर अब आफूले छानेर कति चाहिँ अब हुन्छ नि होइन, त्यो अलिकति त्यो डेटिङ टाइपको एपहरू पनि धेरै हुन्छ हेर्नु होइन। त्यसो चाहिँ म कसरी आफूले छानेर लर्निङ एपहरू पनि हुन्छ टन्नै छ त्यहाँनिर, आफूले छानेर कुन एप अलिक बेस्ट रहेछ दुई तिनवटा एकचोटि ट्राई गरेर हेर्नुहोस्, काहीँ न काहीँ तपाईँले भेटिन्छ, बोल्न पाइन्छ। はい、いろいろなところ行って日本のことを知りたいです。छुट्टीको दिनमा चाहिँ जापानको विभिन्न ठाउँमा गएर जापानकै कुरा सिक्न चाहन्छु भनेको छ। हो, यस्तो कुरा इन्टरभ्यूमा बोलियो भने यस्तो प्लस पोइन्ट हुन्छ कि ए जापानलाई प्लस पोइन्ट दिनु खोजेको छ। अझै जापानको बुङ्का संस्कृति हुन्छ नि, कल्चर, जापानको बुङ्खाहरूमा पनि म सिक्न चाहन्छु, जान्न चाहन्छु, यस्तो भनिदिनु भयो भने चाहिँ नि एकदम राम्रो भाइब्स पर्छ कि, राम्रो छाप पर्छ त्यो कम्पनीमा सुन्ने इन्टरभ्यू लिने मान्छेलाई। はい。できれば富士山に登ってみたいですね。できればभनेको चाहिँ पोसिबल भयो भने, सम्भव भयो भने यस्तो मिनिङ हुन्छ है। यस्तो भएमा, यदि सम्भव भएमा होइन, त्यहाँनिर तालमेल मिल्यो भने, यस्तो के हाम्रो नेपाली पारामा चाहिँ यदि तालमेल मिल्यो भने, यसै यदि समय मिल्यो भने, यदि भयो भने भन्छ नि हामीले, ल हुन्छ भयो भने यसो फुजीसान पनि चढेर हेर्न मन लाग्छ भने जस्तो मिनिङ हो यो। はい。明るくて元気なモウさんभनेको छ, आफैले लेखेको छ ल, आफैले लेखेको कुरा हो यो। गोमेन यहाँ लेखेको छ आकारुकुते गेन्किना मौसान कोरेखारामा गाम्बाते कुदासाई भनेको छ है। भनेको मतलब त्यो उज्यालो हेल्दी खालको मौजी, यसलाई भन्न खोजेको उज्यालो मान्छे, हेल्दी खालको मौजी तपाईँ चाहिँ कोरेखारामा यसपछि पनि है गाम्बाते कुदासाई मेहनत गर्नुहोस् है, मेहनत गर्नुहोस् भनेको छ। मिन्नासान म हो नि त नि गाम्बाते कुदासाई हो। है उसिरिकमा छ यो लेसन लगभग लगभग भ्याइएको छ, पछाडि हेर्नुहोस् ल। इन्टरभ्यू नो सिचुमोन नि दौ कोताएमास का, दौ कोताएते इमास का, त्यो इन्टरभ्यू क्वेसनमा कसरी उत्तर दिएको छ त यहाँ हेर्नुहोस् है। है खाक्को नि खाकिमास्यो, यो ब्राकेटलाई खाक्को भन्छ है, मैले अस्ति नै भनेको छु। यो ब्राकेट छ नि, यस्तो ब्राकेटलाई खाक्को भन्छ, खाक्को, खाक्को नि खाकिमास्यो। हेर्नु त यहाँ ब्राकेटमा के हुन्छ लेख्नुपर्छ अहिले। याङ्गोन वा दोन्न तोकोरो देशका म्यानमार इचिबान मारु मारु माची देश, अगाडि त पढेको आधारमा के हो त्यसको एन्सर? नन देशो का मिनासान ちょっと書いてください。यतापट्टि छ कि याङ्गोन वा सबै सिङ्गल वाइज गर्दै जाउँ ल। याङ्गोन वा दोन्ना तोकोरो देश का मिनासान, याङ्गोन कस्तो ठाउँ हो त? म्यानमा दे इचिबान अगाडि पढेको है यो। याङ्गोन वा दोन्ना तोकोरो देश का यहीँ छ होइन क्वेसन, होइन क्वेसन यही छ, यसको यहीँ छ हेर्नु त। म्यानमा दे इचिबान